पहाड तराई कोही छैन पराई, कोही छैन पराई। हिमाल पहाड तराई कोही छैन पराई, कोही छैन पराई। चाहे पश्चिममा होस् घर, चाहे पूर्वमा होस्, चाहे उत्तरमा होस् घर, चाहे दक्षिणमा होस्, आँगन त एउटै हो, आँगन त एउटै हो। जहाँ जाउँ जता जाउँ जतासुकै लैजाऊ हामीलाई, यो मन त हाम्रो नेपाली हो, यो मन त हाम्रो नेपाली हो। नमस्कार आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु म। मेरो नाम सञ्जय लामा, मलाई एसबी तामाङ भनेर पनि चिन्ने गरिन्छ। र आजको चाहिँ मैले विशेष किसिमको चाहिँ के अरे भिडियो बनाउने विचार गरेको छु। हेर्नुहोस्, किन भन्नुहुन्छ भने आज वास्तवमा बिहान उठ्ने बित्तिकै म आज बिहान अलिकति असन्चो थिएँ, म बिहान सन्चो थिएन। हेर्नुहोस्, एकदमै टाउको दुखिरहेको थियो र आज अहिले पनि अलिअलि टाउको दुखिरहेछ। र मैले त्यो के अरे आज चाहिँ भिडियो अपलोड नगरौँ, किनभने सन्चो पनि भएन, त्यो के अरे आज म रेकर्ड पनि गर्न सक्दिनँ होला भन्ने मलाई लागिरहेको थियो। हेर्नुहोस्, तर आज बिरामी भएको कारणबाट म त्यो के अरे आफ्नो चाहिँ घरमै रेस्ट गरिरहेको बेलामा आज फेरि मैले त्यो के अरे च्यानलको नाम पनि चेन्ज गरेको थिएँ र चेन्ज गर्ने धेरै दिन चेन्ज गर्ने कोसिस गरेको थिएँ, तर आज सफल भइयो। अनि आज च्यानलको नाम पनि चेन्ज गर्नु, अनि आज धेरै साथीहरूले चाहिँ मेरो अपलाइन मेसेज दिएको भएर रहेछ। र त्यसमाथिमा चाहिँ एकजना विशेष त्यो के अरे नेपालको चाहिँ हाम्रो देश नेपालको चाहिँ अलिकति चर्चित नेताजीसँग पनि मेरो आज कुरा हुने मौका पायो र उहाँले पनि मेरो भिडियोहरू हेर्नुभएको रहेछ। र उहाँले आज त्यो के अरे मसँग केही कुराहरू गर्नुभएको हुनाले मात्रै मैले चाहिँ आज त्यो के अरे यो भिडियो चाहिँ बनाउने निर्णय गरेको आज चाहिँ, नत्र भने म त्यो के अरे आज आराम गर्ने पक्षमा थिएँ। हेर्नुहोस्, र मैले आफू बिरामी भए तापनि, आफू अलिकति असन्चो भए तापनि मैले आफ्नो कर्तव्य ठानेर आज चाहिँ यो भिडियो बनाइरहेको छु। र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो आज बोलिएको कुराहरू एकदमै हजुरहरूले चाहिँ सुनिदिनु हुनेछ। र हजुरहरूले चाहिँ साँच्चै नै त्यो के अरे यो म आज हजुरहरूलाई त्यो के अरे कुनै पनि कथा सुनाउने पक्षमा छैन। हेर्नुहोस्, म हजुरहरूलाई कुनै पनि त्यो के अरे कुनै व्यक्तित्व विकासको कुराहरू पनि आज त्यो के अरे भन्नेवाला छैन। आज सिर्फ म आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ प्रश्न सोध्न चाहन्छु। म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु आज। हेर्नुहोस्, किन भनेदेखि मैले धेरै भिडियोहरू बनाएँ र आजकै दिनमा चाहिँ मैले त्यो के अरे च्यानलको नाम पनि चेन्ज गरिनु र आजकै दिनमा मसँग चाहिँ एकजना चर्चित नेतासँग कुरा गर्ने मौका पनि पायो र उहाँले मसँग यस्तो किसिमको केही प्रश्नहरू सोध्नुभयो। हेर्नुहोस्, र जुन प्रश्नहरू चाहिँ को उत्तर चाहिँ मैले दिनुभन्दा पनि आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले दिनुपर्छ जस्तो मलाई लाग्दछ। हेर्नुहोस्, किन भनेदेखि त्यो प्रश्न भनेको उहाँले मलाई होइन, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सोधिरहनु भएको थियो। त्यस कारणबाट चाहिँ मैले चाहिँ एउटा मध्यस्थकर्ताको रूपमा आफ्नो चाहिँ कर्तव्य ठानेर चाहिँ म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि यो भिडियो बनाउँदैछु। हेर्नुहोस्, र यो कुरालाई अगाडि बढाउनुभन्दा अगाडि म फेरि पनि भन्न चाहन्छु, कतिपय नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् प्लिज, किनभने सब्सक्राइब गर्दाखेरि हजुरको पैसा पर्दैन। हजुरले चाहिँ सब्सक्राइब गरेर त्यो घन्टीलाई बजाइदिएपछि हाम्रो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन आइपुग्छ र तपाईँले छिटोभन्दा छिटो हाम्रो हरेक भिडियोहरू चाहिँ हेर्न पाउनुहुन्छ। हेर्नुहोस्, आज म बिरामी भएर चाहिँ रेस्ट गरिरहेको थिएँ र मैले चाहिँ मेल हेरिरहेको थिएँ म, र मेल हेरिरहँदाखेरि धेरै साथीहरूले चाहिँ त्यो के अरे मलाई त्यो के अरे कुरा गरिरहनु भएको रहेछ भिडियोको विषयमा। र त्यसमाथिमा एकजना चाहिँ चर्चित नेता, अहिले म उहाँको नाम भन्न चाहन्न र पछि म त्यो के अरे तपाईँहरूलाई आवश्यकता पऱ्यो भने भन्छु। र उहाँले चाहिँ मलाई के भन्नुभयो भनेदेखि मेसेजमा चाहिँ हामी दुईजनाको चाहिँ कुरा भएको थियो, धेरै होइन, त्यही तपाईँको चाहिँ 25 मिनट जति, करिब करिब आधा घन्टा जति चाहिँ उहाँसँग कुरा भएको थियो। हेर्नुहोस्, उहाँले मलाई के भन्नुभयो भने, भाइ सञ्जय भाइ, मैले तपाईँको चाहिँ त्यो के अरे भिडियो हेरेको थिएँ, मलाई ठिकै लाग्यो, राम्रै लाग्यो, र तर तपाईँको च्यानलको विषयमा चाहिँ म अलिकति सोध्न चाहन्छु भनेर उहाँले भन्नुभयो। हेर्नुहोस्, र उहाँले के भन्नुभयो भनेदेखि तपाईँले तपाईँको च्यानलको नाम चाहिँ we need change भनेर राख्नु भएको रहेछ नि, मैले अलिकति कुरो बुझेन भनेर उहाँले भन्नुभयो। हेर्नुहोस्, र मैले उहाँलाई के भनेदेखि हो हजुर, हामी परिवर्तन चाहन्छौँ भनेर उहाँलाई भने। अनि उहाँले कस्तो खालको परिवर्तन भनेर भन्नुभयो। मैले के भने भनेदेखि हामी कस्तो खालको परिवर्तन चाहन्छौँ भनेदेखि पोजिटिभ खालको, सकारात्मक किसिमको परिवर्तन चाहन्छौँ हजुर भनेर मैले उहाँलाई लेखेँ। हेर्नुहोस्, जस्तै चाहिँ हामीले च्यानलमै राखेको छौँ, हामीले चाहिँ डार्कनेस टु ब्राइटनेस, यानि कि अँधेरोबाट उज्यालोतिरको चाहिँ हामी परिवर्तन चाहन्छौँ, न कि हामी ब्राइटनेस टु डार्कनेस, न कि हामी चाहिँ उज्यालोबाट अँधेरोतर्फको चाहिँ हामी परिवर्तन चाहँदैनौँ भनेर मैले भनिदिएँ हेर्नुहोस् उहाँलाई। र म हजुरहरूलाई सोध्न चाहन्छु, तपाईँहरू जति पनि हुनुहुन्छ अहिले मेरो चाहिँ त्यो भिडियो हेरिरहनु भएको छ, यदि तपाईँ साँच्चै नै नेपाल आमाको माया लाग्छ, साँच्चै नै तपाईँ चाहिँ आफ्नो छातीमा हात राखेर भन्नुहोस्, साँच्चै नै तपाईँ नेपाली हुनुहुन्छ भने म आज तपाईँलाई एउटा नेपालीको छोरोको हैसियतले, म एउटा नेपालको सच्चा छोरोको हैसियतले तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। प्रश्न सोध्न चाहन्छु म केही प्रश्नहरू तपाईँहरूलाई, कृपया प्लिज तपाईँहरूले कमेन्ट गरेर चाहिँ यो प्रश्नको उत्तर दिनुहोस्। किनभनेदेखि कमेन्ट गर्नको लागि तपाईँको चाहिँ 2 मिनट पनि लाग्दैन, हो किन भन्नुहोस् त। आज म तपाईँहरूलाई के प्रश्न सोध्न चाहन्छु भनेदेखि उहाँ नेताजीले नै सोध्नु भएको प्रश्नहरू र उहाँले मसँग के भन्नुभयो भनेदेखि हेर्नुहोस् भाइ, हाम्रो देश नेपालमा त परिवर्तन भइसक्यो त भनेर उहाँले भन्नुभयो हेर्नुहोस्। अनि मैले अलिकति हाँसेर चाहिँ उहाँलाई के भन्नु भनेदेखि परिवर्तन हाम्रो देश नेपालमा के परिवर्तन भएको छ र हजुर भनेर मैले उहाँलाई सोधेको छु। र उहाँले मलाई के भन्नुभयो भनेदेखि हेर्नुहोस् भाइ, अहिले चाहिँ त्यो के अरे हाम्रो राजनीतिक रूपमा पुरा परिवर्तन भएको छ, अहिले हामी चाहिँ त्यो के अरे तपाईँको चाहिँ त्यो के अरे पुरा चाहिँ तपाईँको शक्तिशाली सरकार छ हाम्रो देश नेपालमा, अनि चुनाव भइसकेको छ, अनि तपाईँको चाहिँ पहिला त्यो के अरे निरकुश तन्त्र थियो, अहिले पुरा चाहिँ त्यो के अरे हामी गणतन्त्रमा आइसक्यौँ, अहिले चाहिँ पुरा एउटा जनताको छोरा पनि त्यो के अरे सरकारमा जान सक्ने, जनताको छोरा पनि एउटा राष्ट्रपति बन्न सक्ने चाहिँ त्यो के प्रणालीको विकास भइसक्यो। योभन्दा ठुलो परिवर्तन के चाहियो हामीलाई, हो कि होइन भन्नुहोस् त? नेपाली जनताले योभन्दा ठुलो परिवर्तन के चाहियो भनेर चाहिँ उहाँले भन्नुभएको थियो हेर्नुहोस्। अब म तपाईँहरूलाई सोध्न चाहन्छु, म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सोध्न चाहन्छु, हरेक नेपाली माया गर्ने व्यक्तिहरूलाई सोध्न चाहन्छु, हरेक नेपाली माया गर्छु, नेपालको लागि चाहिँ म त्यो के अरे अगाडि बढाउन चाहन्छु भन्न चाहने हरेक व्यक्तिले, विश्वमा रहेको हर तमाम नेपालीहरू म सोध्न चाहन्छु के साँच्चै नै हाम्रो देश नेपाल परिवर्तन भइसकेको छ त? के साँच्चै नै हामी परिवर्तित भइसकेको छौँ त? के साँच्चै नै अब हामीले परिवर्तन चाहँदैनौँ? कृपया प्लिज तपाईँले यो कुरालाई अन्यथा नलिनुहोस्, यो प्रश्नहरूको उत्तर दिनुहोस् प्लिज आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनी। हो, राजनीतिक रूपमा मात्र परिवर्तन हुनु के त्यो साँच्चै नै त्यो के अरे परिवर्तन हुनु हो त? के एउटा तपाईँको चाहिँ एउटा तन्त्रबाट चाहिँ अर्को तन्त्र आउनु नै परिवर्तन हो त? कृपया मलाई यसको जवाब दिनुहोस्। We need change. हामी परिवर्तन चाहन्छौँ। के तपाईँ परिवर्तन चाहनुहुन्न? के हामी परिवर्तन चाहँदैनौँ? परिवर्तन कस्तो परिवर्तन? सकारात्मक परिवर्तन, अँधेरोबाट उज्यालोतिरको परिवर्तन। परिवर्तन धेरै प्रकारको हुन्छ हेर्नुहोस्। एउटा चाहिँ भाँडा छ, एउटा माटोको घैला छ, त्यो माटोको घैलालाई तपाईँको चाहिँ फुटाइदिनु पनि परिवर्तन हो कि भन्नुहोस् त। तर त्यो माटोको घैलालाई चाहिँ एकदम सुरक्षित ढङ्गबाट एकदमै तपाईँको राम्रो दराजमा तपाईँलाई चाहिँ सजाएर राख्छ, रङ रोगन गरेर राख्छ भने त्यो पनि परिवर्तन हो। हेर्नुहोस्, हामी कस्तो खालको परिवर्तन चाहन्छौँ त भनेदेखि हामी पोजिटिभ किसिमको डार्कनेस टु ब्राइटनेस, यानि कि हामी अँधेरोबाट उज्यालोतर्फको परिवर्तन चाहन्छौँ। केमा चाहन्छौँ? हरेक क्षेत्रमा चाहन्छौँ हामी, सामाजिक रूपमा होस्, राजनीतिक रूपमा होस्, मान्छेको चाहिँ तपाईँको चाहिँ के अरे शारीरिक रूपमा होस्, चारित्रिक रूपमा होस्, हरेक ढङ्गबाट, चौतर्फी ढङ्गबाट पुरा चाहिँ तपाईँको मानव तपाईँको सभ्यताको चाहिँ तपाईँको विकासको चाहिँ हामी त्यो के परिवर्तन चाहन्छौँ, हो कि होइन भन्नुहोस् त? के परिवर्तन तपाईँ हुन चाहनुहुन्न? के तपाईँको चाहिँ अहिलेको जिन्दगी जे जस्तो छ, जस्तो अवस्था छ, के योभन्दा तपाईँ चाहिँ एकदम बेटर लाइफ, योभन्दा उत्कृष्ट लाइफ, योभन्दा उत्कृष्टभन्दा उत्कृष्ट लाइफ तपाईँ चाहनुहुन्न? भनिदिनुहोस् साथीहरू, हजुरहरूले मलाई। यो we need change. यो च्यानल चाहिँ मेरो मात्र होइन, हेर्नुहोस्, तपाईँ हामी आम नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैजनाको हो, हेर्नुहोस् सबैजनाको। मलाई त जहाँसम्म लाग्दछ हरेक नेपाली, हरेकको चाहिँ दिलभित्र, हरेकको मस्तिष्कभित्र, हरेकको हृदयभित्र पक्कै पनि धड्किरहेको छ कहीँ न कतै रूपमा परिवर्तन चाहन्छ, म परिवर्तन चाहन्छु भनेर, हो कि भन्नुहोस् त? के सत्ता परिवर्तन हुनु, राजनीतिक रूपमा चाहिँ तपाईँको नामको परिवर्तन हुनु, के त्यो परिवर्तन मात्र नेपाली जनताले चाहेको हो? के तपाईँ हामी त्यही मात्र परिवर्तन चाहन्छौँ? वास्तवमा भन्ने हो भने नेपालमा के चाहिँ परिवर्तन भएको छ? हो कि भन्नुहोस् त। वास्तवमा तपाईँको पोजिटिभ भन्दा नेगेटिभ त बढी परिवर्तन भएको छ, यहाँ नेगेटिभ तर्फ बढी परिवर्तन भएको छ, हो कि भन्नुहोस् त। किन भनेदेखि भ्रष्टाचार तपाईँको चाहिँ घट्नु होइन बढ्दो क्रममा छ, बेरोजगार घट्नु होइन बढ्दो क्रममा छ। अर्काको देशमा श्रम गर्न जान बाध्य छन् हाम्रा युवाहरू। के तपाईँ विदेशमा खुसीले जानुभएको हो? के तपाईँ अर्काको देशमा चाहिँ के अरे खुसीले तपाईँ काम गरिरहनु भएको हो? के तपाईँ चाहिँ अर्काको देशमा पुरा पसिना चुहाउनको लागि तपाईँ एकदम खुसी, एकदमै के अरे एकदम खुसी लागेर तपाईँ आउनु भएको हो? के तपाईँले चाहिँ अर्काको देशमा मर्न तपाईँको के अरे इच्छा हो? के तपाईँ अर्काको देशमा मरेर चाहिँ आफ्नो देशमा बाक्समा प्याक भएर जाने तपाईँको इच्छा हो? र त्यो बाक्स प्याक भएर जाँदाखेरि त्यो बाक्समा पनि के अरे नेपाल सरकारले चाहिँ कर असुलोस् भन्ने तपाईँको इच्छा हो? पक्कै पनि होइन नि त, हो कि भन्नुहोस् त? पक्कै पनि होइन नि त। तपाईँहरूले चाहेको परिवर्तन यो त होइन त, हो कि भन्नुहोस् त? हो, राजनीतिक रूपमा तपाईँको चाहिँ के तपाईँको चाहिँ चेतनाको विकास भयो हामीमा, हाम्रो देश नेपालको जनतामा राजनीतिक रूपमा केही लेभलमा चाहिँ परिवर्तन भएको छ, केही न केही रूपमा चाहिँ तपाईँको चेतना फैलिएको छ। तर विकृति विसङ्गति चाहे तपाईँ सामाजिक रूपमा होस्, चाहे तपाईँ राजनीतिक रूपमा होस्, चाहे आर्थिक रूपमा होस्, चाहे मान्छेको जिन्दगीको रूपमा होस्, हरेक ठाउँमा तपाईँको चाहिँ परिवर्तनको आवश्यकता छ। हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त? हरेक ठाउँमा तपाईँको चाहिँ। तर पनि एउटा चाहिँ तपाईँको चेतनशील, एउटा चाहिँ तपाईँको चाहिँ ख्यातिप्राप्त नेता जो चाहिँ तपाईँको चाहिँ नेपालको निर्माण गर्छु। हेर्नुहोस्, अहिले उहाँ सत्ता पक्षको मान्छे एकदम चर्चित मान्छे, मैले अहिले नाम भन्ने सबै नेपालीलाई थाहा छ। हेर्नुहोस्, एउटा विद्वान नेताको रूपमा मैले गनिन्थेँ हेर्नुहोस्, तर उहाँ जस्तो नेताले चाहिँ परिवर्तन अहिले स्टप भइसकेको छ, यानि कि परिवर्तन चाहिँ अब पुगिसकेको छ नेपाललाई भन्न ठट्टाकै रूपमा नै साहित्य भन्न सुहाउँछ होला। म त यस्तो कुरो त बोल्ने त कुरो होइन हेर्नुहोस्, यो कुरो त म सोच्नसम्म पनि सक्दिनँ हेर्नुहोस्। किन भनेदेखि आज हाम्रो हरेक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँको चाहिँ अर्काको देशमा रोएर, अर्काको देशमा तपाईँको चाहिँ अर्काको अन्डरमा बसेर चाहिँ त्यो के अरे दासको जस्तो जिन्दगी बाँच्नुपर्ने आवश्यकता छ कि अवस्था छ कि भन्नुहोस् त? हो, उहाँ नेताजीले भन्नुभयो जस्तै तपाईँको जनताको छोरा राष्ट्रपति बन्न सक्ने व्यवस्था आयो, ठिक छ, त्यो एकदमै राम्रो कुरो हो, त्यसलाई एकदम स्वागत योग्य कुरा हेर्नुहोस्। तर के त्यसको मतलब अब परिवर्तन नै चाहिँ तपाईँको यति नै हो त, योभन्दा चाहिँदैन हामीलाई? यो प्रश्न मैले तपाईँहरूलाई सोधिरहेको छु आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, कृपया प्लिज यो प्रश्नहरूको उत्तर दिनुहोस्। हामी के भन्छौँ? हामी सदैव के भन्छौँ भने देश बिग्रियो, देशलाई नेताहरूले बिगार्यो, देशले सवार्न दिएन, महँगी वृद्धि हुँदै गयो, हरेक दिन दिन रात तपाईँको चाहिँ दिन 4 गुणा रात 8 गुणाको हिसाबले महँगी बढ्दै गइरहेको छ, बेरोजगारी बढ्दै गइरहेको छ भनेर चाहिँ सदैव तपाईँको चाहिँ नेतालाई गाली गरेर मात्रै, राजनीतिक दलहरूलाई गाली गरेर मात्रै हुँदैन मित्रहरू। हामीले पनि आफ्नो ढङ्गबाट आफ्नो तर्फबाट सक्दो रूपमा चाहिँ त्यो के अरे बोल्न सक्ने ठाउँमा त बोल्नु पऱ्यो नि त, हो कि भन्नुहोस् त? अब हाम्रो नेपालीहरूको चाहिँ त्यो बानी कस्तो छ भनेदेखि बोल्नु पर्ने ठाउँमा हामी बोल्दैन हेर्नुहोस्, नबोल्नु पर्ने ठाउँमा पेर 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 बोलेछ बोलेछ हेर्नुहोस्। अब युट्युबमै तपाईँको युट्युब च्यानलकै कुरा गर्नुहोस्, युट्युब च्यानलमा तपाईँको चाहिँ एउटा केटीले चाहिँ पुरा तपाईँको चाहिँ कहिले तपाईँको चाहिँ त्यो के अरे त्यो देखाउने कहिले यो देखाउने गरेर अश्लील ढङ्गको चाहिँ तपाईँको त्यो के अरे अलिकति हाउभाउ देखाएर चाहिँ कुनै एउटा छाडा गीत चाहिँ तपाईँको यहाँ मैले अपलोड गरेको भए हजारौँ नेपालीहरूले त्यहाँ लाखौँ नेपालीले हेर्थ्यो, लाखौँ जनाले सब्सक्राइब पनि गर्थ्यो, लाखौँ जनाले यस यस भनेर त्यो के अरे थम्सअप लाउँथ्यो, हो कि भन्नुहोस् त? तर खै त तपाईँको चाहिँ त्यो के अरे सकारात्मक हिसाबको त्यो के अरे सन्देशहरू राख्नका लागि, सकारात्मक ढङ्गको चाहिँ त्यो के अरे चेतनाहरू अभिवृद्धिको लागि राख्दै खै त कसले सब्सक्राइब गर्यो, खै त कसले लाइक गर्यो?
हेर्नुहोस्, यो कुरो गरिरहेको थिएँ, कतिपयले चाहिँ यस्तो पनि लाग्यो होला कि यो भोटेले चाहिँ त्यो के अरे लाइक र सब्सक्राइब नआएर चाहिँ एकदमै त्यो के अरे रिसा छ, फ्रस्ट्रेसन भएको छ। त्यस्तो होइन। हेर्नुहोस्, यो च्यानल मैले न त पैसा कमाउनको लागि खोलेको हो, न त मैले त्यो के अरे कुनै प्रफिटका लागि खोलेको। हेर्नुहोस्, यो त सिर्फ मैले चाहिँ आफ्नो तहबाट, आफ्नो ढङ्गबाट सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको व्यक्तित्वमा चाहिँ सकारात्मक परिवर्तन आओस्, सकारात्मक ढङ्गबाट चाहिँ त्यो के अरे जिन्दगी जिउने कलाहरू सिक्ने मौका पाओस् र आफूले जानेको त्यो के अरे केही ज्ञानहरू चाहिँ त्यो के अरे बाँडौँ भनेर चाहिँ मैले यो अभियान चालेको। हेर्नुहोस्, र म चाहन्छु हरेक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले आफ्नो देश निर्माणको लागि, आफ्नो देशको निम्ति योगदान गर्नुपर्छ। हेर्नुहोस्, योगदान भनेको कस्तो त? आफूले जति सक्छ, जति आफ्नो गच्छेले सक्छ, आफूले जे सक्छ त्यही गर्ने हो नि त, हो कि भन्नुहोस् त। तपाईँको चाहिँ पैसा भएकोले पैसाले सहयोग गर्ने देशलाई, तपाईँको चाहिँ खुबी भएकोले खुबीले सहयोग गर्ने, अनि तपाईँको चाहिँ केही गर्न नसक्ने तपाईँको सही ठाउँमा बोलेर भयो भने त सहयोग त गर्नु पर्यो नि, हो कि भन्नुहोस् त। हामीले चाहिँ तपाईँको नेतालाई मात्र गाली गरेर, राजनीतिक दललाई मात्र गाली गरेर चाहिँ तपाईँको देशको विकास त हुँदैन, तपाईँको चाहिँ देश त सब्रिँदैन। हेर्नुहोस्, जस्तो कि तपाईँको चाहिँ अस्ति मात्रै तपाईँको सरकारले चाहिँ विभिन्न तरिका तपाईँको चाहिँ गाई पाल्न, भैँसी पाल्न, अन्टामा समेत तपाईँको चाहिँ कर त के अरे लगायो, हो कि भन्नुहोस् त। अनि तपाईँको मुलुकी ऐन पनि त के अरे जारी गर्यो, नयाँ मुलुकी ऐन। तपाईँको त्यो मुलुकी ऐनमा पनि कतिले विरोध गरे हेर्नुहोस्। तर खै त हामी नेपालीहरू चाहिँ तपाईँको चाहिँ बोल्नुपर्ने ठाउँमा बोल्दैन, तपाईँको चाहिँ चुपचाप छन्। हेर्नुहोस्, अरे ठिक छ, व्यवस्था खराब हो, तपाईँको चाहिँ हामीले चाहेको जस्तो परिवर्तन भएको छैन, हामीले चाहेको जस्तो चाहिँ तपाईँको चाहिँ त्यो के अरे देशमा विकास हुन सकेको छैन के भनेर हामी रोएर बसेर हुन्छ कि हामी चाहिँ पुरा तपाईँको पिरोलो गरेर बसेर हुन्छ? हुँदैन नि त। तपाईँ हामीले त सही ठाउँमा तपाईँको चाहिँ कसैले चाहिँ यदि राम्रो ठाउँमा राम्रो शब्द बोलिरहेको छ, यदि देश विकासका लागि चाहिँ कोसिस गरिरहेछ भनेदेखि त आफूले सक्ने त्यो के अरे सहयोग गर्ने, तपाईँको आफूले सक्ने तपाईँको चाहिँ यदि त्यो के अरे उसको कुरालाई लाइक गर्नु छ भने लाइक गर्ने, सब्सक्राइब गर्यो भने सब्सक्राइब गर्ने, यस तपाईँको अगाडि कुरो त्यो के राम्रो हो भनेर भन्नुपर्ने छ भने त भनिदिन सकिन्छ नि त, हो कि भन्नुहोस् त। तर मैले बोलेको कुराहरू यदि चाहिँ त्यो तपाईँहरूले चित्त बुझेको छैन, यदि गलत हो भनेदेखि प्लिज तपाईँहरूले मलाई कमेन्ट गरिदिनुहोस्, म आजको आज भोलिको भोलि नै यो त्यो के अरे च्यानल बन्द गरिदिन्छु। हेर्नुहोस्, बन्द गरिदिन्छु, ठुलो कुरै भएन नि, हो कि भन्नुहोस् त। मलाई चाहिँ त्यो के अरे अफलाइन मेसेजमा धेरै साथीहरूले त्यो के अरे कुरा गर्छ, हेर्नुहोस्, धेरै साथीहरूले, तर तपाईँको चाहिँ त्यो के अरे कमेन्ट गर्न, सब्सक्राइब गर्न उहाँहरूले गर्दैन फेरि। हेर्नुहोस्, अचम्म लाग्छ मलाई तपाईँको चाहिँ। र मलाई आशा छ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ मेरो कुरो बुझिसक्नु भएको छ। हेर्नुहोस्, हामीले चाहिँ यो च्यानलमा एकदमै तपाईँको चाहिँ समाजमा परिवर्तन त हो, तर हामी नेगेटिभ परिवर्तन होइन है, याद राख्नु, मैले अघि पनि भनिसकेँ, पोजिटिभ परिवर्तनको लागि हामी चाहिँ अँधेरोबाट उज्यालोतर्फको परिवर्तनको लागि तपाईँको चाहिँ डार्कनेस टु ब्राइटनेसको लागि चाहिँ हामी परिवर्तन चाहन्छौँ। मैले भनिरहेको छैन, तपाईँ हामी सबैजनाले भन्दैछौँ we need change भनेर चाहिँ। हेर्नुहोस्, त्यसैले चाहिँ कृपया प्लिज हजुरहरू सबैजनाले यो च्यानलमा कमेन्ट गरिदिनुहोस् र लाइक सब्सक्राइब के के गर्नु भने तपाईँहरूले गरिदिनुहोस्। र मैले आफ्नो कुरा राखिसकेको छु, मैले आफ्नो धर्म निभाएको छु र मेरो धर्म निभाउने पालो सक्यो, अब धर्म निभाउने पालो तपाईँको हो। यदि तपाईँले देशको माया लाग्छ, यदि तपाईँले राष्ट्रको माया लाग्छ र यदि माटोको माया लाग्छ भने मुटुमा चाहिँ तपाईँको छातीमा चाहिँ त्यतिखेर तपाईँले चाहिँ छातीलाई चाहिँ सोध्नुहोस्, तपाईँको मुटुलाई सोध्नुहोस्, अनि त्यसपछि तपाईँले चाहिँ यो च्यानलमा चाहिँ त्यतिखेर कमेन्ट गर्ने ढङ्गले तपाईँले सोच्नु होला भन्दै, हिमाल पहाड तराई कोही छैन पराई, तपाईँ हामी विश्वको जहाँसुकै ठाउँमा रहनुहोस्, एक पटकको नेपाली सबैको लागि नेपाली हुनुपर्छ। कुनै पनि नेपाली भोको नङ्गा रहन भएन। हरेक नेपालीले खुसीसँग चाहिँ बाँच्न सक्ने वातावरण हुनुपर्छ, स्वतन्त्र रूपमा चाहिँ बाँच्न सक्ने वातावरण हुनुपर्छ भन्न चाहन्छु। र अन्तिममा स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मस्त रहनुहोस्। मेरो कुरा सुनिदिनु भएकोमा हजुरहरू सबैजनालाई धन्यवाद छ भन्न चाहन्छु। र अर्को नयाँ नयाँ भिडियोहरू चाहिँ कस्तो किसिमका चाहिँ भिडियोहरू चाहनुहुन्छ त्यो विषयमा पनि कृपया हजुरहरूले चाहिँ सल्लाह र सुझावहरू दिनुहोला। र हामीले डिस्क्रिप्सनमा चाहिँ हामीले डिस्क्रिप्सनमा चाहिँ हाम्रो नयाँ नयाँ पुरानो भिडियोहरु पनि हामीले राखेका छौँ। हजुरहरु डिस्क्रिप्सन मार्फत चाहिँ हाम्रो चाहिँ पुरानो भिडियोहरु पनि हेर्न सक्नुहुन्छ र सल्लाह र सुझावहरु दिन सक्नुहुन्छ। धन्यवाद छ यहाँहरु सबैजनालाई कुरा सुनिदिनु भएकोमा। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। Bye bye.